जापानी भाषा सिक्दा एन्ड को लागि कुन शब्द प्रयोग गर्ने भनेर अलमल हुन्छ, होइन त? कहिले तो, कहिले या। खैर, आजको यो विश्लेषणमा हामी यही समस्यालाई एकदमै सरल तरिकाले बुझ्नेछौँ। यस्तो तरिकाले कि फेरि कहिले तो र याको प्रयोगमा गल्ती नै नहोस्।
ल, सुरु गरिहालौँ है। हामी पहिले एन्डको समस्या के हो भनेर बुझ्नेछौँ। त्यसपछि तो र या पार्टिकललाई एक एक गरेर केलाउनेछौँ अनि तिनीहरूलाई सँगै राखेर तुलना गर्छौँ र अन्त्यमा केही यस्ता टिप्स हेर्नेछौँ जसले गर्दा यिनीहरूको प्रयोग आत्मविश्वासका साथ गर्न सकियोस्।
सबैभन्दा पहिले त्यो मुख्य कुरा बुझौँ जसले धेरैजनालाई अल्मल्याउँछ। अङ्ग्रेजीमा एन्ड भन्न जति सजिलो छ, जापानीमा त्यति सरल किन छैन त? आउनुहोस्, यसको जडसम्म पुगौँ।
एकछिन सोचौँ है, कसैले भन्यो मैले सुसी र रामेन खाएँ। अब अङ्ग्रेजीमा त यसको मतलब अरू केही पनि खाएको हुन सक्छ, होइन र? तर जापानी भाषामा कुन पार्टिकल प्रयोग भयो त्यसले सबै कुरा छर्लङ्ग पारिदिन्छ। जवाफ एकदमै पक्का हुन्छ।
हो, यसको मतलब के हो भने एन्डको लागि कुन शब्द छानियो त्यसले नै सूची पूरा भयो कि बाँकी छ भन्ने कुराको फैसला गर्छ। यही सानो फरकले कुराकानीको पूरा अर्थ नै बदल्न सक्छ। आउनुहोस्, यसलाई अझ गहिराईमा गएर हेरौँ।
अब हाम्रो पहिलो पार्टिकल तो तर्फ लागौं। कल्पना गरौँ एउटा यस्तो सूची बनाइँदैछ जसमा केही पनि छुटेको छैन, एकदमै कम्प्लिट हो। तोले ठ्याक्कै त्यही काम गर्छ। यसलाई एउटा बन्द बाकस जस्तो सम्झिनुहोस्। तोको प्रयोग गर्दा सूचीमा जे जे कुराहरू छन् ती सबै त्यो बाकसभित्र छन्, अरू केही पनि बाहिर छुटेको छैन। यो एउटा पूर्ण र अन्तिम सूची हो, अ क्लोज्ड लिस्ट।
यी उदाहरणहरूमा एकपटक ध्यान दिउँ त, प्रत्येक वाक्य कति निश्चित र स्पष्ट सुनिन्छ। जब तो प्रयोग हुन्छ त्यहाँ कुनै पनि शङ्का वा अस्पष्टताको लागि ठाउँ नै रहँदैन। जे भनियो अर्थ त्यति मात्र हो, नो मोर नो लेस।
अब त्यो पार्टिकलको कुरा गरौँ जसले कुराकानीमा धेरै लचकता थप्छ र धेरैजसो अवस्थाहरूमा एकदमै नेचुरल सुनिन्छ, र त्यो हो या। या।
यो चाहिँ हाम्रो खुल्ला बाकस हो। या प्रयोग गरेर हामीले सुन्ने मान्छेलाई संकेत दिन्छौँ कि हेर्नुहोस्, म एउटा ठूलो समूहबाट केही उदाहरण मात्र दिँदैछु, सूचीमा अरू पनि धेरै कुरा छन् है।
जस्तै डेस्कमा भएका सबै कुराको सूची दिनुको सट्टा किताब, कफी जस्ता चिजहरू छन् भन्दा कति सजिलो हुन्छ, होइन? र हो, याले ठ्याक्कै यही काम गर्छ। हरेक वस्तुको नाम नलिएकन विविधता छ भनेर देखाउने यो एकदमै सजिलो तरिका हो। यहाँका उदाहरणहरू हेरौँ न, प्रत्येक वाक्य कति ओपन एन्डेड सुनिन्छ। जब सुसी, याकितोरी जस्ता चिजहरू छन् भनिन्छ, सुन्नेले बुझिहाल्छ कि त्यहाँ अरू खाना पनि हुन सक्छन्। यो सूची अपूर्ण छ भन्ने एउटा स्पष्ट संकेत हो।
यदि सूची अपूर्ण छ भन्ने कुरालाई अझै जोड दिएर भन्न मन लाग्यो भने या सँगै नादो थप्न सकिन्छ। यसको अर्थ र यस्तै अरू भन्ने हुन्छ। तर सामान्य बोलीचालीमा यसलाई खासै प्रयोग गरिँदैन, किनकि याले नै त्यो अर्थ दिइसकेको हुन्छ।
ल, अब आयो सबैभन्दा रमाइलो खण्ड। यी दुई पार्टिकल्सलाई आम्ने सामने राखेर हेरौँ। यिनीहरू बीचको फरक यस्तो छर्लङ्ग हुन्छ नि कि दिमागमा सधैँको लागि बस्छ। यो हो खास ए यस्तो पो रहेछ भन्ने मोमेन्ट।
यो उदाहरणले त मुख्य भिन्नतालाई कति राम्रोसँग देखायो। बायाँपट्टि तोको प्रयोगले परिवारमा बुबा र आमा मात्र हुनुहुन्छ भन्ने पक्का गर्छ, तर दायाँपट्टि याको प्रयोगले परिवारमा अरू सदस्यहरू पनि हुन सक्छन् भन्ने संकेत दिन्छ। सोच्नुहोस् त, एउटै शब्दले कति ठूलो फरक पार्दो रहेछ।
यो तालिकाले हामीलाई एक पर्फेक्ट सारांश दिन्छ। सजिलो भाषामा भन्नुपर्दा तोको मतलब हो सूचीमा यति मात्र हो, अरू केही छैन। जबकि याको मतलब हो यी त केही उदाहरण मात्र हुन्, अरू पनि छन्।
ल, अब सिद्धान्त त बुझ्यो, तर यसलाई व्यवहारमा कसरी लागू गर्ने र सिक्ने क्रममा हुने सामान्य गल्तीहरूबाट कसरी बच्ने? आउनुहोस्, यसको लागि एउटा व्यावहारिक टुलकिट तयार पारौँ।
यहाँ एउटा एकदमै सरल 2 सेकेन्डको जाँच छ जुन बोल्नु वा लेख्नु अघि प्रयोग गर्न सकिन्छ। आफैलाई सोध्ने, के म सबै कुराको लिस्ट बनाउँदैछु? यदि जवाफ हो आउँछ भने तो प्रयोग गर्ने, यदि होइन आउँछ भने या प्रयोग गर्ने। यो सही बानी बसाल्ने सबैभन्दा छिटो र सजिलो तरिका हो।
यो एउटा क्लासिक गल्ती हो जुन धेरैबाट हुन्छ।
यदि सूची साँच्ची पूरा छ, चाहे त्यसमा जम्मा दुईवटा वस्तु मात्र किन नहोस्, याको प्रयोगले अर्थलाई अस्पष्ट बनाइदिन्छ। सुन्ने मान्छेलाई ए, अरू पनि केही खाएको थियो कि भन्ने लाग्न सक्छ। यो सानो भिन्नतालाई सही तरिकाले प्रयोग गर्न सक्नु भनेको जापानी भाषाको यात्रामा एउटा ठूलो फड्को मार्नु हो। यसले भाषाको सूक्ष्मता बुझिएको छ भन्ने देखाउँछ, जसलाई नेटिभ स्पिकरहरूले पक्कै पनि याद गर्छन् र सराहना गर्छन्। अन्तमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने एन्डको सामान्य अनुवादभन्दा पर सोच्नुपर्छ। अर्को पटक जापानीमा सूची बनाउँदा आफैलाई सोध्ने, म कुन कथा सुनाउन खोज्दैछु? पुरै कथा कि कथाको एउटा अंश मात्र? यही जवाफले सही पार्टिकल छनौट गर्न मद्दत गर्नेछ।